कुन तेर्स्याउनु लाग्यो हो भनेर छक्क परिरहेको, अर्को माइक हो कि भनेर।
मटेर दाइ आयो।
रमाइलो छ। ढोका खोला पोस्टेकी आमा भन्ने बेला भइसक्यो। हिजो आज विशेष गरी सहरी जीवन या सहरी जीवनशैली अलिकति योगातिर ध्यान दिँदै गरेको, एक्सर्साइजतिर ध्यान दिँदै गरेको अवस्था छ। तर विज्ञानले अलिक फरक पनि अर्थ लगाएको छ। जस्तो जुन मान्छे बिहान दौडिन्छ त्यसले चाँडो सास फेर्छ, चाँडो श्वास लिन्छ, चाँडो श्वास फेर्छ, चाँडो जन्मिन्छ, चाँडै माथि जान्छ। जो मजाले आराम गरेर सुत्छ त्यसले श्वास प्रश्वास पनि बिस्तारो लिन्छ, बिस्तारो फाल्छ, धेरै बाँच्छ, पछि जान्छ। उदाहरणै छ, रात दिन दौडिने घोडा मुस्किलले 15-20 दिन बाँच्छ, तर बिहानदेखि बेलुकासम्म लम्पसार परेर सुत्ने अजिङ्गर हजारौँ वर्ष बाँच्छ। यो साङ्गीतिक नेपाल आइडल, विशेष गरी आइपिएन टेलिभिजन, मलाई त कहिले कहिले लाग्थ्यो धन्न त्यो टेलिभिजनले मलाई यहाँ बोलायो र म धेरै ठुलो दुर्घटनाबाट जोगिएँ। कहिले कहिले भाग्य पनि तगडा हुन्छ। म नेपालमै बसिरहेको भए प्रधानमन्त्री शेरबहादुर देउवाले झ्याप्पै समातेर मन्त्री बनाएको भए सर्लाहीको लालबन्दीको गोलभेडाभन्दा सस्तो भइन रहेछ। अब साङ्गीतिक आइडल त तपाईँहरू लगातार हेर्दै हुनुहुन्छ, अन्तिम चरण पनि आउँदैछ। अब अलिकति नेताहरूको आइडल कस्तो होला, थोरै समयमा म सक्छु। सबभन्दा पहिले देउवाले भन्ने होला, भन्नेलाई ओली जहिले रिसाउने, भन्नेलाई जहिले रिसाउने, उखान तुक्का मिसाउने, होइन मलाई फाल्न प्रचण्डलाई किन उचाल्ने, भन्नेलाई जहिले रिसाउने। अब देउवाले त यस्तो भनिसकेपछि ओलीले छोड्लान्? लाइब्रेरीलाई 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 मन्त्रीमण्डल थप अब देशभरिलाई, अहिलेसम्म यत्रो मन्त्री अरूको खोइ, राणाको ज्वाइँ पर्यो आर्जुको पोइ, लैभरि लै लैभरि लै लै लै। प्रचण्डको त बाँकी छ, दुईतिरको चटक हेर्ने होला, एउटा प्रधानमन्त्री अर्को प्रमुख प्रतिपक्षी दल, पछि सत्तापक्षीय गठबन्धनको नेताको पनि पालो आउँछ। अब प्रचण्डको चाहिँ मुनि पानी पर्यो, निश्चित रूपमा मुनि पानी पर्यो, असिना झर्यो, मुनि बाबुरामलाई हिसिला होइन करिश्मा मन पर्यो। अब तपाईँहरू एकचोटि ताली पड्काउनुहोस् त, हिसिलाको धेर ताली आउँछ कि मुनि करिश्माको धेर ताली आउँछ? पानी पर्यो मुनि असिना झर्यो, बाबुरामलाई हिसिला मन पर्यो ताली, त्यति गजबले आएन। पानी पर्यो असिना झर्यो, मुनि बाबुरामलाई करिश्मा मन पर्यो। अब कुन जोडीलाई जनमतले स्वीकार्यो आफै बुझ्नु, संसारले नि हेर्छ। यो भयो। मैले यो आइडलमा संलग्न हुँदै गर्दा अरू अरू अहिलेको युवाहरूको प्रतिक्रिया आउँछ नि, दाइ होइन त्यो निशान भट्टराईलाई यस्तो सिफारिस गर्नु ल, कसम यस्तो दामी लाग्छ, म त डाई हार्ड फ्यान हो नि दाइ, प्लिज गर्नु है, अरूलाई पनि भन्नु नि भोटिङ गर्न।
अनि कसैको आउँछ, ओइ देश ङादा क्रली हन लाजी दाते ङादा क्रबन नेवा। अब यो देशलाई के भनेर चिन्छ? बुद्धको देश।
अनि बुद्ध लामालाई भोट नदिएर गिद्धलाई भोट दिन्छस्? बुद्धलाई भोट हाल।
अनि अर्को सिफारिस आउँछ फेरि राति 11 बजीतिर टिल्लु भएर,
पुस्तक बाउ।
फेरि उठाइ भन्ने डर हुन्छ, फोन त उठाउनै पर्यो।
एउटा कुरो थाहा छ? अमेरिकामा दास प्रथाको उन्मूलन कसले गर्यो? Abraham Lincoln. नेपालमा दास प्रथाको उन्मूलन कसले गर्यो? चन्द्र शमशेर। इतिहासमा नाउँ आयो कि आएन? आयो कि आएन? खै बोल्नु। अनि अब दास प्रथाको उन्मूलन गर्ने च्यालेन्ज। ओइ, खतिवडा, तेरो प्रताप दासलाई हान्दे, सिफारिस हान्दे।
यसरी हान्दै होइन। मलाई लामो समय लिन अनुमति छैन, किनकि सिङ्गो संसारले अहिलेको पुस्ताको आइडल पर्खिरहेको छ। म थप मैले समय लिनु भनेको अपराध गर्नुहुन्छ। अब म पनि अलि गायक त होइन, गाउनेलाई गायक भन्छन्, मलाई चाहिँ करायक भन्छन्। म चाहिँ कराउने मात्रै भएर। नाला पानी लड्नेसँग काला पानी नखोस। खोइ ताली? देशको माटो सम्झेर मैले ताली खोजिरहेको छु। नाला पानी लड्नेसँग काला पानी नखोस। दास बनेको इतिहास छैन, हामीलाई कायर नसोच। फुल आगो बन्नु पर्दा संसार जल्न सक्छ। फुल आगो बन्नु पर्दा संसार जल्न सक्छ। मालिक होइनस्, आदेश नदे, घुँडा चल्न सक्छ। मेरो जङ्गे पिल्लर छोलास्, तँ चोक्टा चोक्टा होलास्। धन्यवाद। यो अन्तिम चरणका सम्पूर्ण प्रतियोगीहरूलाई मैले सबैलाई सफलताको शुभेच्छा र साधुवाद बोलेँ। नमस्ते, बाई।